ऐना भनेको यहाँ सिम्बलको रूपमा प्रयोग गरिएको छ। ऐना के हुन्छ? आफ्नो चित्र आफै देखिन्छ। भन्नुको मतलब आफूलाई हेर, आफूलाई हेर, आफ्नो चालचलनलाई हेर, आफ्नो बाणीलाई हेर, आफ्नो जीवन स्टाइललाई हेर, आफूसँग भएको रत्नलाई हेर, आफ्नो मनलाई हेर, आफूलाई निहाल, आफूलाई पढ भनेको। ऐना हेर भनेको, ऐनाको ताकत भनेको चाहिँ स्वयंलाई जान्ने ताकत, स्वयंभित्र जाने ताकत। र यहाँनिर हामी सबले लिनुपर्ने शिक्षा चाहिँ के हो भने, जो जापानिजहरूले ऐनाको ताकत भन्छन्, जसलाई सेल्फ इभ्यालुएसन, स्वयंलाई निरीक्षण गर्ने ताकत भन्छ, यसबाट हामीले धेरै कुराहरू लिन सकिन्छ। जापानमा उनीहरूले ऐनाको ताकत त कम जापानिजहरूले मात्र यो रहस्यलाई बुझेका छन्, रहस्यलाई बुझेका छन् र यसबारेमा उनीहरूले अगाडि बढिरहेका छन्। आजको दिनमा जापानमा पनि ध्यानको प्रयोग भएको छ। यहाँ भगवान बुद्धले त धेरै पहिला विपश्यना निकालिदिनु भयो। विपश्यना भनेको पनि त्यही विपश्यनाको ताकत र ऐनाको ताकत दुइटै कुरो उस्तै हो।